आदरणीय साथीहरू नमस्कार। म जन्मकुण्डली भावमा जन्मकुण्डली कसरी हेर्ने, तपाईले आफ्नो चिना आफै हेर्न पनि सक्नुहुन्छ यसलाई राम्रोसँगले बुझ्नुभयो भने। र सबभन्दा पहिले प्रथम भाव। प्रथम भाव भनेको तपाईहरुलाई यो भावको बारेमा ज्ञान छैन। सबभन्दा पहिले जन्मकुण्डलीमा म यसलाई ठुलो कुण्डली बनाएर देखाउँछु। जन्मकुण्डलीमा लगभग कुण्डली यस्तो खालको हुन्छ, 12वटा। 12 कुण्डलीमा यो भागलाई सेन्टर भनिन्छ, सिरानको सेन्टर, यो लग्न कुण्डली भन्छ यसलाई। यो लग्न कुण्डली भयो पहिलो स्थान। त्यसपछि यता देब्रेतिर गर्नुपर्छ। त्यसपछि यतापट्टि यो आयो दोस्रो स्थान। प्रथम भाव यहाँबाट सुरु भयो। यहाँ जुन अङ्क छ यसलाई लग्न, त्यही लग्न भनिन्छ। एक छ भने मेष लग्न भनियो। अनि लग्नमा शुक्र सूर्य के के बसेका छन्, यो स्थानलाई यहाँ यो कोठादेखि यो कोठाको सेन्टरको यसलाई लग्न कुण्डली भनिन्छ। त्यसपछि दोस्रो भाव भनेको यो हो, त्यहाँबाट तेस्रो भाव यो, त्यसै गरी क्रमशः चौथो, पाँचौँ, छैटौँ, सातौँ, सप्तम, अष्टम, अनि नवम, यो दशम, यो एघारौँ, यो बाह्रौँ, यस्तो किसिमको हुन्छ जन्मकुण्डली भनेको। अब प्रथम भावबाट लग्नबाट के के हेरिन्छ भन्दा लग्न कुण्डलीमा लग्न स्थानमा शुभ ग्रह बसेको भए लग्न स्थानमा व्यक्तिको शरीरको रङ स्वभाव के कस्तो छ सबभन्दा पहिले लग्नबाट हेरिन्छ। व्यक्तिको शरीरको रङ अनि उसको बानी बेहोरा अनि स्वभाव। लग्न कुण्डलीमा लग्न स्थानमा शुभ ग्रह बसेको भए सो व्यक्ति गोरो वर्णको हुन्छ। पाप ग्रह बसेको भए त्यो व्यक्ति गहुँ गोरो अथवा हल्का कालो रङको हुन्छ। त्यसै गरी पाप ग्रहको दृष्टि परेको छ भने व्यक्ति कालो वा गहुँ गोरो वर्णको हुन्छ। पाप ग्रह बसेको भए पनि गहुँ गोरो कालो हुन्छ, थोरै कालो मिसेको हुन्छ। शनि राहु केतु भएका, अब पाप ग्रहमा पनि शनि राहु र केतु छन् लग्नमा भनेदेखि त्यो व्यक्ति गहुँ गोरो हुन्छ। अब ग्रह अलिक कमजोर र अलिक केही दुब्लो छ भनेदेखि मान्छे कालो हुन्छ भन्दा हुन्छ। त्यसै गरी स्त्री कारक ग्रह भएमा व्यक्तिको स्वभाव स्त्रीको जस्तो हुन्छ। बुध र शुक्र छन् भनेदेखि मान्छे हेर्दा छोरो छोरो मान्छेको स्वरूप, तर बानी बेहोरा चाहिँ स्त्री मान्छेको जस्तो, धन्दा गर्ने आदि इत्यादि बोलीचाली सबै प्रकार चाहिँ स्त्री जातिको महिला जातिसँग सम्बन्धित हुन्छ। पुरुष कारक ग्रह भए पुरुषको जस्तो स्वभाव हुन्छ। अब त्यही लग्नबाट के हेरिन्छ अर्को कुरा भन्दा मान्छेको उचाइ पनि हेरिन्छ। लग्न राशि अङ्क ह्रस्व र लग्न मालिक दीर्घ भएमा, यो ग्रहहरूको ह्रस्व र दीर्घ पनि हुन्छ, त्यो अहिले थोरै म बताउने छु। लग्न राशिको अङ्क चाहिँ ह्रस्व छ र लग्न मालिक दीर्घ छ भने शरीरको उचाइ मध्यम हुन्छ, भनेको 5'2 5'3 जति हुन्छ, मध्यम हुने हुन्छ। दुवै दीर्घ आकारका भएमा उचाइ बढी हुन्छ, झन्डै 5.5 फुट, 5'7", 5'8 देखि झन्डै 5.75 फिटको हुन्छ। लग्नमा पाप ग्रह नभएमा वा पापको दृष्टि नपरेमा वा लग्नको मालिक 6, 8, 12 स्थानमा छैटौँ, आठौँ अथवा बाह्रौँ स्थानमा नबसेको भएमा वा नीच र अस्तगत नभएमा सो मानिसको शरीर स्वच्छ हुन्छ।
शरीर सबै कुरा मिलेको हुन्छ, हाइट, लुक्स, मोटाइ इत्यादि कुरा सबै कुरा मिलेको हुन्छ। भनेको मतलब यस्तो अवस्था भएमा छैटौँ, आठौँ, बाह्रौँमा कुनै पनि शुभ ग्रह नबसेको भएमा अनि लग्नमा पाप ग्रह नभएमा अथवा लग्नलाई पाप ग्रहले नहेरेमा अथवा लग्नको मालिक चाहिँ लग्न स्वामी लग्नेश भनिन्छ त्यसलाई। लग्न सब उदाहरणको लागि लग्नमा मैले अघि भने लग्न भनेको चाहिँ नि यो स्थानलाई लग्न भनिन्छ। यो मैले देखाएँ, यो स्थानलाई लग्न भनिन्छ। सेन्टर भनेको सुरुको यो लग्न, जहाँ चिनामा लग्न कुण्डली लेखेको हुन्छ अथवा कहीँ जन्म कुण्डली लेखेको हुन्छ, कहीँ लग्न कुण्डली लेखेको हुन्छ, त्यो यहाँबाट सुरु हुन्छ। हो, यसलाई चाहिँ सेन्टर भनिन्छ। लग्न यहाँबाट सुरु हुन्छ। लग्न कुण्डली यहाँनिर चाहिँ एक लेखेको छ भने मेष लग्न हुन्छ अनि मेषको मालिक मङ्गल हुन्छ। त्यसै गरी वृख 2 छ भने वृख हुन्छ, वृखको मालिक शुक्र हुन्छ। त्यसै गरी मिथुन 3 छ भने मिथुन हुन्छ, मिथुनको मालिक बुध हुन्छ। यस्तै राशिको मालिकहरू चाहिँ छैटौँ, आठौँ र बाह्रौँ यी तिनवटा भावमा बसेको छैनन् भने त्यस्तो मान्छे प्राय गरेर शरीर सबै कुरा मिलेको हुन्छ, गोरो वर्णको हुन्छ र हाइट पनि राम्रो हुन्छ, उसको स्वच्छ, उसको शरीर एकदम सन्तुलित प्रकारको हुन्छ। लग्नको मालिक निर्बल निचो छ अथवा अस्त छ अथवा वक्री छ वा लग्नमा सूर्य, मङ्गल, शनि, राहु, केतु पाप ग्रह आदि पाप ग्रह भएमा अथवा लग्नको मालिक छैटौँ, आठौँ र बाह्रौँ स्थानमा गएर बसेको छ भने चाहिँ त्यो मान्छेको शरीर रोगी हुन्छ भनेर भन्दा हुन्छ। सिधा विभिन्न किसिमको जन्मिँदै उसले विभिन्न किसिमको रोगहरू लिएर जन्मिन्छ। यो ग्रहको खेल हो। अब लग्नबाट अर्को कुरा हेरिन्छ, शरीरमा तिल कोठी अनि दुब्लो पातलो मोटो कस्तो छ भनेर पनि त्यही लग्नैबाट हेरिन्छ। बुधसहित तीनवटा ग्रहहरू जुन राशिमा बस्छन्, यसलाई फेरि ध्यान दिएर सुन्नुहोला। बुधसहित तीनवटा ग्रहहरू, बुधसँग तीनटा ग्रहहरू जुन राशिमा गएर बस्छन् तिनै स्थानमा वा तिनकै अङ्गमा तिल कोठीहरू हुन्छन्। जस्तो अब यहाँ अर्को कुरा थोरै बताउनु पर्ने भयो। मैले यहाँनिर यो एक लेखेको चाहिँ जन्मकुण्डली हो, के लग्न हो भने मैले अब यहाँनिर यसले के भन्यो अहिलेको यो उसले भन्दाखेरि चाहिँ नि बुध सहित तीनवटा ग्रहहरू जुन राशिमा गएर बस्छन्, सपोज यहीँ बसे अथवा यो दोस्रो कोठामा बसे अथवा तेस्रोमा गएर बसे अथवा चौथोमा गएर बसे, त्यहाँ चाहिँ बुधसँग तीनटा ग्रह बसेका छन् भने त्यो स्थान, यो स्थान, यो अङ्ग, प्रत्येक यो 12वटालाई विभिन्न किसिमको अङ्गको पनि वर्गीकरण गरिरहेको छ। जस्तो यसमा यहाँ शिर, शिखाख्यम, दोस्रोमा मुख, तेस्रोमा बाहु, शिखाख्यम वदनम च बाहुम, चौथोमा छाती, शिखाख्यम वदनम च बाहुयुगलम रिचो उदरम, पाँचौँमा भुँडी, छैटौँमा कम्मर, त्यसै गरी सातौँमा शिखाख्यम वदनम च बाहुयुगलम रिचो उदरम कट्यो बस्तिर भनेको हाम्रो प्राय गरेर गुप्त अङ्गहरू पर्छन् यसमा। त्यसै गरी अब यो आठौँ भावलाई हेरिन्छ। शिखाख्यम वदनम च बाहुयुगलम रिचो उदरम कट्यो बस्तिर गुह्यो, यो गुप्त अङ्ग, यो बस्तिर भनेको पछाडिको बस्ने भाग हाम्रो, अनि यसमा गुप्त अङ्ग हेरिन्छ। बस्तिर गुह्यो उरुच भनेको तिग्रो, यहाँ तिग्रा हेरिन्छ। जानु जङ्गली पिँडालु पिँडुला र खुट्टाहरू, जानु जङ्गले भनेको घुँडा र पिँडुलाहरू यहाँ हेरिन्छ। अनि जानु जङ्गले पादद्वयम वैक्रमात यहाँबाट हेरिन्छ।
पैतालो। र यहाँबाट हेरिन्छ आँखा, कान, मुख पनि हेरिन्छ, यसबाट मुख यसबाट हेरिन्छ, यसबाट हेरिन्छ। त्यस्तै गरी शिरखाक्यम भनेको शिर, सम्पूर्ण शिर एरिया यहाँबाट हेरिन्छ। त्यसै गरी बुध ग्रह तिनवटा, बुध ग्रह जुन स्थानमा गएर बसेका छन् त्यहाँनिर चाहिँ बुधसँग तिनवटा ग्रह गएर बसेका छन् भने मानिलिउँ लग्नमा गएर बसेका छन् भनेदेखि त्यो लग्न भनेको शिर भयो, त्यसै ठाउँमा तिल कोठीहरू हुन्छन्। मुखमा गएर बसेका छन् भने, दोस्रो थलामा गएर बसेका छन् भनेदेखि मुखमा तिल कोठी हुन्छ भनेर भन्नु पर्यो। त्यसै गरी अब उदर भुँडी भनेको पाँचौँ स्थानमा गएर चाहिँ बुधसहित तिनवटा ग्रह गएर बसेका छन् भनेदेखि पेट एरियामा चाहिँ तिल कोठीहरू हुन्छन् भनेर भनिदिनु पर्यो, भन्नु पर्यो, बुझ्नु पर्यो। त्यसै गरी जुन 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 स्थानमा पाप ग्रहहरू बसेका हुन्छन् तिनै तिनै स्थानमा चाहिँ विभिन्न किसिमका घाउहरू र घाउका चोटहरू हुन्छन्। शुभ ग्रहले देखेका छन् भने तिलकोठी हुनेछन् र अशुभ ग्रह पाप ग्रह छन् भने घाउ चोटहरू छन् भनेर बुझ्नु पर्यो। यसको विचार द्रेष्काण कुण्डलीबाट पनि विचार गर्न सकिन्छ। द्रेष्काण भन्ने अर्को कुण्डली हुन्छ, लग्न कुण्डली जस्तै, त्यो कुण्डलीबाट पनि तिलकोठीहरू विचार गर्न सकिन्छ। अब हेर्दाखेरि द्रेष्काणलाई पनि विचार गरेर हेऱ्यो भनेदेखि चाहिँ पक्का हेराइ हुने हो। अब मोटो वा दुब्लोपन, लग्नमा जलचर राशि भएमा सो व्यक्ति ज्यादै मोटो हुन्छ। लग्नमा जलचर राशि छ भनेदेखि अब जलचर राशि भनेको चाहिँ कर्कट पनि जलचर राशिमा पर्छ, अनि मकर पनि जलचर राशिमा पर्छ र मीन पनि जलचर राशिमा पर्छ। लग्नमा जलचर राशि छ भने सो व्यक्ति ज्यादै मोटो हुन्छ। लग्नमा वायु राशि भएमा सो व्यक्ति दुब्लो र तीक्ष्ण बुद्धिको हुन्छ। लग्नमा अग्नि राशि भएमा सो व्यक्ति दुब्लो तर बलियो हुन्छ। लग्नमा भूमि पृथ्वी राशि भएमा सो व्यक्ति स्थूल वा होचो पुड्को हुन्छ। लग्नमा मिश्रित योग भएमा सो व्यक्ति मजौलो खालको हुन्छ। अब राशिको तत्त्व ज्ञान पनि थोरै जान्नुपर्ने हुन्छ। यहाँ राशिको कुन कुन राशि के के भन्दाखेरि मेख, सिंह र धनु अग्नि राशि हुन्। मेखे च सिंहे धनु पूर्व भागे भने जस्तै मेखे च सिंह, मेखे च सिंहे धनु अग्नि स्वरूपे भनेर बुझ्दा भयो। वृखे च कन्या मकरे च भूमि, भूमि पृथ्वीजन्य भए यिनीहरू वृख, कन्या र मकर। त्यसै गरी मिथुन, तुला, कुम्भ वायुजन्य र कर्काली मिने कर्कट, वृश्चिक र मीन जलचर राशिमा पर्छन्। किनभने कर्कट भनेको गँगटो पानीमा बस्छ, बिच्छो पनि पानीमा बस्छ, अनि मीन पनि माछो पनि पानीमै बस्ने हो। यहाँ गोही पनि पर्ने हो, तर यहाँ चाहिँ यसलाई चाहिँ गोहीलाई चाहिँ पृथ्वीमा हालिदिएको छ। राशि अब रस्व आदिको ज्ञान यो त सजिलो छ। मेखे च सिम्मे धनु अग्नि स्वरूपे वृखे च कन्या मकरे च पृथ्वी युग्मे तुलादेव, युग्मे तुलादेव वायु कुम्भ वायु कर्काली मिने जलचर स्थित भन्दै बुद्ध भएको यसलाई। त्यसै गरी राशिमा ह्रस्व आदि ज्ञानमा मेख, वृख, कुम्भ र मीन ह्रस्व राशिमा पर्छ। मेख, वृख, कुम्भ, मीन, मेखे वृखे कुम्भ मिने ह्रस्व, मेख वृख कुम्भ मीन ह्रस्व राशिमा परे। मेख वृख 1 2 1 1 1 2, 1 र 2 अङ्क चाहिँ ह्रस्व राशिमा परे, मेख वृख कुम्भ मीन। त्यसै गरी मिथुन कर्कट धनु र मकर सम राशिमा परे अनि बाँकी रहेका सिंह, कन्या, तुलो, बिच्छो, सिंह, कन्या, तुलो, बिच्छो दीर्घ राशिमा परे। मेघ, वृख, कुम्भ, मीन ह्रस्व राशि, सिंह, कन्या, तुलो, बिच्छो दीर्घ राशि, बाँकी रहेका मिथुन, कर्कट, धनु, मकर समराशि परे। यो ह्रस्व आदिको ज्ञान भयो। अब त्यसै गरी अब ह्रस्व आदिको ग्रहहरूको ह्रस्व आदिको ज्ञानमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, शुक्र ह्रस्वमा परे। सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र सरासरी सूर्यदेखि बुधसम्म कन्टिन्यू र एउटालाई बृहस्पतिलाई छोडेर शुक्र ह्रस्व ग्रहमा परे। बाँकी रहेका सबै दीर्घ ग्रहमा परे। बृहस्पति अनि शनि राहु केतु सबै गुरु शनि राहु केतु दीर्घ ग्रहमा परे। शारीरिक सुख दुःख र स्वभाव कस्तो हुन्छ भनेर हेर्नका लागि पनि लग्नबाटै हेर्नुपर्ने हुन्छ। लग्नको मालिक निचो, अस्त वा निर्बलियो नभएमा, लग्नको मालिक निचो पनि छैन, अस्त पनि छैन र दुब्लो पनि छैन, भनेको निचो पनि छैन, अस्त पनि छैन र शत्रु गृह पनि छैन भनेदेखि सो व्यक्तिको शरीर स्वच्छ हुन्छ। वा 6 11 छैटौँ र एकादश भावमा, छैटौँ र एघारौँ भावमा वा पाप ग्रह लग्नमा नभएमा, छैटौँ 11 भावमा कुनै पनि पाप ग्रह नभएमा वा लग्नको मालिक छैटौँ र एघारौँ भावमा नभएमा वा पाप ग्रह लग्नमा नभएमा स्वच्छ हुन्छ। त्यसको ठिक विपरीत भएमा रोगी हुन्छ। लग्नमा पाप ग्रह भएमा वा लग्नको मालिक पनि पाप राशिमा भएमा जातक उग्र क्रोधी स्वभावको हुन्छ। लग्नमा पाप ग्रह छ, पाप ग्रह भनेको सूर्य, मङ्गल, शनि, राहु, केतु पाप ग्रह हुन्। लग्नमा पाप ग्रह छन् भनेदेखि क्रोधी खालको उग्र प्रवृत्तिको हुन्छ अरे जातक भनेको। जुन सुके जसको चिना हो त्यो चिनावाला, त्यो चिनाको धनी चाहिँ जसको चिना हेरिन्छ त्यो चिना सम्बन्धित व्यक्ति चाहिँ जसको लग्नमा पाप ग्रह छ अथवा लग्नको मालिक पनि पाप ग्रहकै राशिमा गएर बसेको छ भने त्यो व्यक्ति उग्र क्रोधी स्वभावको हुन्छ। लग्नमा बुध, शुक्र, गुरु, चन्द्रमा भएमा बुद्धिमान र विवेकी हुन्छ। लग्नमा मङ्गल बसे क्रोधी हुने र खेलकुदमा एकदमै धेरै रुचि भएको हुन्छ लग्नमा मङ्गल भएको मान्छे। गुरु लग्नमा छन् भने मान्छे विद्वान हुन्छ, तर अलिकति केही शरीर नमिलेको जस्तो शरीर बाङ्गो प्रवृत्तिको हुन्छ। विद्वान भए पनि केही शरीर बाङ्गो भएको जस्तो हुन्छ। अब दोस्रो स्थानबाट के के हेर्ने? दोस्रो स्थान भनेको धनस्थान हो। एक नम्बरमा धन, जीवनमा धन कसरी प्राप्त हुन्छ, कतिको धनी हुन्छ भन्ने कुरा हेर्नको लागि दोस्रो भावमा हेर्नुपर्छ। दोस्रो भावमा ग्रहहरू कसरी बसेका हुन्छन्, धन हुन्छ कि हुँदैन भन्दाखेरि दोस्रो स्थानको मालिक दुईमा वा केन्द्रमा 1, 4, 7, 10 स्थानमा, त्रिकोण भनेको पाँचौँ र नौँ स्थानमा वा 11औँ भावमा बलियो भएर बसेमा त्यो मान्छे असाध्यै धनी हुन्छ। त्यसले जीवनमा 22 वर्षको उमेरदेखि एकदमै धेरै धन प्राप्त गर्ने स्थानमा पुग्छ या ठुलो पोस्टमा पुग्छ या डलरहरू थन्क्याउने ठाउँमा पुग्छ। धन भावमा शुभ ग्रह भए पनि धनी यसको ठिक उल्टो भएमा धनहीन हुन्छ, गरिब हुन्छ। भएको सम्पत्ति पितृ धनहरू पनि त्यसले पैतृक सम्पत्ति पनि नाश पार्छ। यदि धनाधीश धनको मालिक त्रिक भनेको छैटौँ, आठौँ र बाह्रौँमा पापयुक्त वा पापी ग्रहको दृष्टि परेको छ भने वा धनस्थानमा पाप ग्रह परेको छ भने धनहीन हुन्छ, मान्छे महागरिब हुन्छ। धन कति छ, धन कसरी प्राप्त गर्दछ वा कहिले प्राप्त गर्दछ? यदि लग्नको मालिक वा धनस्थानको मालिक शुभ नवांशमा भए वा बृहस्पतिको दृष्टि परेको भए 1000 मुद्राको स्वामी हुन्छ। यदि धनाधीश त्रिक धनस्थानको मालिक छैटौँ, आठौँ र बाह्रौँ भावमा पापयुक्त वा पाप ग्रहको दृष्टि परेको छ भने वा धनस्थानमा पाप ग्रह परेको छ भने धनहीन हुन्छ, भनेको एकदमै गरिब हुन्छ, त्यसले धन कमाउन सक्दैन। धनस्थानको मालिक लग्नमा भएमा आफैले कमाउनु पर्ने हुन्छ। द्वितीय स्थानको मालिक द्वितीय स्थानमा नै भए कुटुम्बद्वारा, विद्याद्वारा, तृतीय भए भाइद्वारा र नोकर चाकरद्वारा र पराक्रमद्वारा कमाउनु पर्ने हुन्छ। द्वितीय भावसँग सम्बन्धित रोग विचार वा कुन कुन रोग लाग्छ भनेर पनि हेर्न सकिन्छ। धनस्थानमा पाप ग्रह वा नीच अस्त भएमा वा त्रिक भनेको छैटौँ, आठौँ र बाह्रौँ स्थानमा भएमा मुखको रोग लाग्छ। दोस्रोबाट पनि रोग लाग्दो रहेछ। दोस्रो स्थानको मालिक र गुरु दुवै निर्बली भई बसेमा वा छैटौँ, आठौँ, बाह्रौँ भावमा गएर बसेमा बाणी बोलीको रोग हुन्छ, बोली अस्पष्ट हुन्छ, उसको बोलीमा रोग हुन्छ। दोस्रो स्थानको मालिक र शुक्र दुवै निर्बल भई छैटौँ, आठौँ, बाह्रौँ भावमा बसेमा आँखा सम्बन्धीको रोगी हुन्छ। द्वितीय स्थानको मालिक राहुको साथमा भई छैटौँ भावमा बसेमा वा राहु जुन राशिमा बसेको छ त्यसैको स्वामीसँग युक्त भएमा दाँतको रोग हुन्छ। यो रोग मुख्यतया उही दशा चलेको बेलामा असाध्यै धेरै लाग्दछ। अब तेस्रो भाव, तृतीय भावबाट हेरिन्छ दाजुभाइ दिदीबहिनीहरू के कति छन्। तृतीय भावमा जति ग्रहले देख्छन् वा त्यस भावमा जति ग्रह बसेका छन् त्यति नै भाइ बहिनी पुरुष ग्रह भए दाजुभाइ, स्त्री ग्रह भए दिदीबहिनी हुन्छन्। तृतीय भावमा जति ग्रहले देख्छन् वा त्यस भावमा जति ग्रहहरू गएर बसेका छन् त्यति नै भाइ बहिनी, पुरुष ग्रह भए दाजुभाइ, स्त्री ग्रह भए दिदीबहिनी हुन्छन्। तृतीय भावमा कुनै उच्च ग्रह भएमा 6 दाजुभाइ, तृतीय भावमा कुनै उच्च ग्रह भएमा 6 दाजुभाइ, पुरुष ग्रह भएमा भाइ र स्त्री ग्रह भएमा बहिनी हुन्छन्। राशि कुण्डलीमा तेस्रो स्थानमा मङ्गल भए 4 भाइ हुनेछन्। राशि कुण्डलीको आधारमा तेस्रो स्थानमा मङ्गल भए 4 भाइ हुनेछन्। लग्न कुण्डलीको तृतीय स्थानमा सूर्य भए ठुलो दाई मर्नेछन्। शनि भए कान्छो भाइ, मङ्गल भए सबै भाइ बहिनीहरू कष्टपूर्वक जीवनयापन गर्नेछन्। तर मङ्गल स्वगृही उच्च भएमा यस्तो फल हुँदैन भने द्वेष कलह झगडा गरी एक अर्काप्रति नराम्रो सम्बन्ध स्थापित गर्नेछन्। लग्न कुण्डलीको तृतीय स्थानमा राहु केतु भए भाइको नाश गर्दछ। लग्न कुण्डलीको तृतीय स्थानमा शुभ ग्रह भएमा राम्रा राम्रा उपयोगीमूलक कथामा रुचि राख्ने र अशुभ ग्रह भएमा नराम्रा अश्लील खालका कथामा रुचि राख्ने स्वभावको हुन्छ। जातक साहसी वा कायर कस्तो छ त्यो पनि तृतीय भावबाटै हेर्नुपर्दछ। लग्न कुण्डलीको तृतीय स्थानमा पाप ग्रह भए वा सूर्य शनि मङ्गल भए जातक भनेको सम्बन्धित व्यक्ति धैर्यवान पराक्रमी हुन्छ। तर निर्बल अस्त नीच भएमा जातक कायर हुन्छ भने देखावटी रूपमा साहसी हुन्छ। लग्न कुण्डलीको तृतीय स्थानमा शुभ ग्रह भए पनि कायर, स्वगृही उच्च भएमा पनि साहसी हुन्छ। तृतीय स्थानमा पनि रोग हेरिन्छ। कुन कुन रोग लाग्छ तृतीय स्थान कमजोर हुँदा, तृतीय स्थानमा के रोग हुन्छ? लग्न कुण्डलीको तृतीय स्थानको मालिक त्रिक छैटौँ, आठौँ र बाह्रौँ भावमा अशुभ स्थानमा बसेर निर्बल भएमा जातक कण्ठ रोगी हुन्छ, घाँटीको रोगी हुन्छ, श्वास नलीको रोगी हुन्छ, कान र पाखुरा सम्बन्धीको रोगी हुन्छ। लग्न कुण्डलीको तृतीय स्थानमा पापी ग्रह गएर बसेको छ भने क्लेश हुन्छ। अब चौथो भाव, चतुर्थ भावमा सोध्न सकिने मूल प्रश्नहरू: मातृसुख कस्तो छ, आमाको मरण कहिले र कसरी वा अथवा भइसक्यो, सुख दुःख कस्तो छ आमाको, यति कुरा हेरिन्छ चौथो भावबाट। अनि छोराको अवस्था पनि चौथै भावबाट हेरिन्छ। चतुर्थ स्थानमा पापी ग्रह भएमा चतुर्थेश छैटौँ आठौँ बाह्रौँ स्थानमा गएर बसेको भएमा आमाको मृत्यु तुरुन्त हुन्छ। सो जातकले मातृसुख प्राप्त गर्दैन। यस्तो छ भने चौथाको मालिक छैटौँ आठौँ र बाह्रौँ घर बसेको छ भने आमाको सुख उसले प्राप्त गर्दैन। बाल्यकालमै आमाको मृत्यु भएको हुनसक्छ। तर पाप ग्रह निर्बल भएमा आमाको मृत्युमा भय हुँदैन, किन्तु आमा रोगी हुन्छन् तर मृत्यु चाहिँ हुँदैन भन्छ। चन्द्रमाबाट चौथो स्थानमा पाप ग्रह भए अरिष्टदायक हुन्छ। चतुर्थ स्थानमा छैटौँ आठौँ बाह्रौँको मालिक बसेको भए, छैटौँ आठौँ र बाह्रौँको मालिक चाहिँ आएर चौथोमा बसेको छ भने मातृनाशक योग हुन्छ। चौथो स्थानको मालिक 11औँ स्थानमा गएर बसेको छ भने आमाको मृत्यु बाल्य अवस्थामा हुन्छ। चतुर्थ स्थानको मालिक एकादश भए पनि आमाको मृत्यु बाल्य अवस्थामा हुन्छ। लग्नबाट छैटौँ आठौँ बाह्रौँ स्थानमा पाप ग्रह भए पनि कष्टदायक हुन्छ। चतुर्थ स्थानको ग्रह चतुर्थ स्थानमै गएर बसेको छ भने चाहिँ फेरि मातृसुख एकदम राम्रो हुन्छ, आमा निरोगी हुन्छन् र उसले आमाकै काखमा पूर्ण रूपमा बसेको हुन्छ। आमा पछिसम्म बाँच्ने खालकै हुन्छन्। आमाको मरण कहिले र कसरी वा कहिले भइसक्यो भन्ने कुरा हेर्नु पर्यो भने तेस्रो र सातौँ स्थानमा सूर्य र लग्नमा मङ्गल भए उसकी आमा एक वर्षभित्र मर्नेछिन्। सातौँ र आठौँ भावमा पाप ग्रह भए पनि एक वर्षमा नै मर्नेछन्। दुःख कस्तो हुन्छ? चतुर्थ भावमा 7 8 12 भनेको सातौँ आठौँ र बाह्रौँको मालिक चाहिँ चौथो भावमा चाहिँ सातौँ आठौँ र बाह्रौँको मालिक गएर बसेको छ भने वा कुनै पापी ग्रह बसेमा जातक हृदयको रोगी हुन्छ, छातीको रोगी हुन्छ। त्यस व्यक्ति वाहन वा उच्च स्थानबाट खसेर वा पानीमा डुबेर मर्ने हुन्छ। अब घर, जमिन, अचल सम्पत्ति पनि चौथै भावबाट हेर्नु। चतुर्थ भावको मालिक केन्द्र त्रिकोणमा बलियो भएर र मङ्गल पनि बलियो भएर बसेमा त्यसलाई घर घडेरीको सुख मिल्छ, ठुलो बिल्डिङमै बस्ने हुन्छ, एकदम दरबारमै बस्ने खालको हुन्छ। चतुर्थ स्थानको मालिक छैटौँ र बाह्रौँको मालिकको साथमा गएर बस्छ भने घरमा आगो लाग्ने हुन्छ। अब वाहन सुख छ कि छैन भनेर हेर्ने पनि चौथै भावबाट हेर्नु पर्यो। चतुर्थ स्थानको मालिक पहिलो, चौथो, सातौँ र दशौँ स्थानमा भनेको केन्द्रमा गएर बस्यो भने अथवा त्रिकोण 9 र 5 मा गएर बस्यो भने, केन्द्रे वा त्रिकोणे भएर चाहिँ चतुर्थेश गएर बसिदियो भने अथवा उच्च सोगृह भएर बसेमा वाहन सुख हुन्छ। उसको घरमा चार पाउङ्ग्रे गाडी सधैँभरि हुन्छ। जन्मैदेखि उसले राम्रै ठाउँ, उसले राम्रै किसिमको सवारीहरू प्राप्त गर्छ, वाहन सुख हुन्छ भन्नु पऱ्यो। अब पञ्चम भावमा सोधिन सकिने प्रश्नहरू म अर्को अङ्कमा बताउनेछु। आजलाई यति, हस्त नमस्कार।